17मा थुक सुकिन्जल भाग्ने नेताले थुक्छु भन्दैछ। त्यो पनि एउटा एथिक्स हुन्छ कुनै पनि व्यवसायमा, चाहे त्यो राजनीतिमै होस्, एउटा एथिक हुन्छ। कुनै पनि राजनीतिक दलको अध्यक्षले अर्को राजनीतिक दलको अध्यक्षलाई थुक्छु भन्नु चाहिँ लज्जास्पद कुरा हो। यो कुरा युवाहरूले याद गरिराख्नु। आफूहरू पनि पछि पार्टीको अध्यक्षहरू हुन्छ होला, यस्तो किसिमको निम्न किसिमको व्यवहार नदेखाउनु। यहाँ त अहिले भन्छ नि, नेपालीमा उखानै छ, हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो नि, भन्नेलाई भन्दा सुन्नेलाई लाज। केही त छैन उसको, हिजो अस्तिसम्म निल्दै थियो त्यो थुक। यो थुकको विषय त म राजु भाइलाई जिम्मा दिन्छु, फेरि उसै हो, उसैले गर्दा हो। 5 तारिक त जिटिए खारेज गर्छु भने कि अन्त त्यो घुटुक घुटुक थुक निल्दै थियो, निल्दा निल्दा 14 तारिक पर्ख्यो, त्यो पनि नभएपछि अहिले अब त्यो थुक बेसी निल्दा उसलाई घाँटीमा के भयो, थुक्ने भएछ। त्यो निल्नु नसकेको थुक हो। अनि थुक्छ भने चाहिँ 1,76,000लाई थुक्नुपर्छ। अब उसलाई थाहै छैन थुकको भ्यालु। अब हामी त बायोलोजीको स्टुडेन्ट, थुकलाई अङ्ग्रेजीमा कमन भाषामा चाहिँ स्पिट भन्छ, तर बायोलोजिकली चाहिँ सलाइभा भन्छ। त्यो थुक कहाँबाट निक्लिन्छ भने नि सलाइभरी ग्ल्यान्डबाट निक्लिन्छ। एउटा मान्छेले हरदर दिनमा आधा लिटरदेखि 1.5 लिटरसम्म थुक निकाल्नु सक्छ, तर यो मान्छेको त थुकै त छैन। मैले अघि भनिहालेँ, 17 तारिक पुलिससित भाग, 17 सालमा पुलिससित भाग्दा भाग्दा थुक त सुकेको छ, कहाँबाट निक्लिन्छ थुक? अन्त अरूलाई पो थुक भन्दैछ। होइन, हिजो आलोकले राम्रो जवाब दियो, फ्याक्चुअल ट्रुथ भन्छ। मैले राति नै लेखेँ आलोकलाई, भाइ you have really hit the nail on the head. अङ्ग्रेजीमा भन्छ कि hit the nail on the head भनेको त काँटीको टाउकोमा टक्कै हिर्काएर काँटीलाई भित्र हाल्नु। अब योभन्दा बेसी नबोल्नु, गड ब्लेस you भनेर मैले राति नै पठाएको थिएँ। फ्याक्चुअल ट्रुथ बोलेको छ। गरिबको छोरा छोरीलाई अगाडि लाएर शहीद बनाउनु कम्ती सजिलो छ। अनि त्यही शहीदको कुरा गरेर हिजो आज भावनामा मान्छेलाई अझै पनि भावनामा ल्याउने कोसिस गर्दैछ। दुःख लाग्छ, दुःख लाग्छ। हाम्रै मान्छे हो, एकपल्ट मैले पनि अध्यक्ष ज्यू भन्थेँ, दुःख लाग्छ नि, यत्रो वर्ष भएर पनि अझैसम्म केही सिकेकै छैन, झरेर अहिले त थुकमा पो लाजा मर्दो नि। हाम्रोमा त हुन्छ कुरा कि अहिले पाखातिर पनि हुन्छ अब यो कुरो, विमल गुरुङ के बोलेछ भनेर कुरा हुन्छ, लाज कुरो। तर म युवाहरूलाई त भन्छु, भाषामा संयम राख्नु। हामी त्यति मात्रै सिकाउन सक्छौँ तपाईँहरूलाई। संस्कारी हुनु, राजनीतिमा एउटा संस्कार, हामीले एउटा संस्कार दिएर जाँदैछौँ। आज पार्टी प्रेसिडेन्टले भन्नुहुन्छ हार्दाखेरि नआत्तिनु, आत्तिनु हुँदैन। मैले देखेँ तपाईँहरू आत्तिएको छैन, यसमै गर्व लाग्छ हामीलाई। हामीले केही दिनु सकेनौँ भने पनि इतिहासमा लेख्छ, हामी तपाईँहरूलाई एउटा राम्रो संस्कार दिएर जान्छौँ। र आज तपाईँहरू यत्रो सङ्ख्यामा भेला हुनुभयो, मलाई सहानुभूति पनि दिनुभयो। तपाईँहरूले सक्दो भरमग्दुर भन्छ, सक्ने कोसिस गर्नुभयो। त्यसको निम्ति तपाईँ भाइहरूलाई सबैलाई म मेरो अन्तर्मनबाट धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।